रानीवनमा चरेको चरी घुलियालीले नहाना बिचारी। ओइ बाँसघरतिर यत्रो फरिन्छ नि मैले यी गएको बेला। म त फेरि त्यहाँ गयो भने मार्न खोज्छ फेरि दुनियाँले।
सबै टुम टुम छ पेट है, मजाले चरेर आएछ।
चुरीदेखि नगनीदेखि विष्णुदेखि गर्ने मार्न खोज्छ।
के गर्नु त, आफ्नो काम गर्नु
अनि खसीको नुहारा आन्यो
अच्छा दुईवटा घरको, त्यो माथिको ए त्यो अर्कै घरको, यो अर्कै घरको।
उता रेमे टोली जति।
ल
चराभरि के अब बाख्रा त कुटुक कुटुक।
त्यही त सबै पुटुस पुटुस। यो सबै चरेको बाख्राहरू है।
त नि
यिनीहरू त मासु पनि मजा हुन्छ खानु। ल यो चाहिँ अजिरकोट गाउँपालिकाको चाहिँ देउराली।
रानीवनमा घुमेको चरी गोल्यालीले नहाना बिचारी भन्थ्यो नि है भाउजू। रानीवनमा चरेको चरी घुलियालीले नहाना बिचारी। ओइ बाँसघरतिर यत्रो फरिन्छ नि मैले यी गएको बेला। मेरो त संसारमा छ तेरो छ।
आउन भन्छ किन उभिरहेको थियो त यहाँ भेनाले यहाँ ननाचिने नाचौँ नाचौँ जस्तो गीत गाएको के अरे। परमेश्वरले बनायो भने त
म जस्तो मान्छे त तिमीहरूले। तर एउटा खिसा र गफ है कान्छा। तर भोजेलाई मैले यसो भन्यो चाहिँ नभन है भनेर भन्थ्यो। त्यो कुरो हो
भनी त हाल्यो भन्नु न।
भनी त हाल्यो।
भनि त हाल्यो। मैले के के भन्यो भनेर मैले भोलि सोद्धाखेरि तैँले भन्छ
तपाईँ आफै बिर्सिन्छ अहिले भनेको कुरो।
यी बिर्सिन्छ। यस्ता मान्छे त मैले त यो डाँडामा चाहिँ धेरै विचार गरेँ।
होइन कापी कलमै लिएर बस्नु पर्यो भेना।
अघि कुन चाहिँ गीत गाउनु भएको थियो भनिदिनु त। सोध्नु अघि कुन गीत गाउनु भयो मलाई भन्नुहोस्।
ए उता बाख्रा चराएर गएको मान्छेलाई ए रानीवनमा चरेको चाहिँ चरी गोल्यालीले नहाना बिचारी भने हो।
अँ ए ठ्याक्कै मिलाएछ, नबिर्सिनु रहेछ।
ए मेरो सोल्टीले चाहिँ रक्सी खाएर पागल भएछ, कुन गीत गाएको थियो फेरि भनेर चाहिँ उदाहरण गरेर थियो।
होइन तपाईँ बिर्सिनु हुन्न भनेर अनि यसो हेरेको नि, बिर्सिनु रहेछ कि नरहेछ भनेर।
तपाईँले कहाँ कहाँ गएर चाहिँ मेरो आमाले चाहिँ नदेखाउनु है। यो आम्चो चाहिँ झुम्दै म, यो आम्चो टुर्की झुम्दै म।
हाँस्छ नि त, देखाइदिनु पर्छ झन्। ओहो टाँसै रहेछ।
हेर्ने नै आम्चो उसले हो,
आम्चोले त फेरि सुई पिलो बिबिया
रुमाले मामाले हो। अनि बुढा यता आउनु सक्दैन अनि खिचेर ल्याइ हेर्ने भन्छ, अनि यही देखाइदिन्छु मैले लगेर।
कालै विवाह बिबिसर आमामा चम्की समाछले
अस्ति नै देखाइदिएको थिएँ मैले।
अनि एउटा दुईवटा टुक्काको गीत गाएको अनि बुढी बाउहरू सुन्छ त अनि मजाले।
अँ
ल बित्ति काटेको विषय चुले ऊ मामै
गीत।
हे चैताको हुरी कति लामो दूरी हजुर उड्यो धुरी धुरी धुलो पर्यो नजरमा।
मादल भएन कि अलिकति
सुन्धाराको पानी हे सुना नानी यस्तै रहेछ तपाईँ हाम्रो जिन्दा कहानी भेट होला तनी ए फागु पुर्ने बजारमा।
कुन कुन खै त।
खै त छैन, तर मेरो आमाले चाहिँ यो कुरो बुझ्छ के।
मादल बजाए त म नाचिदिन्थेँ।
मेरो मलोसेहरूले चाहिँ शान्ति मिना
ए सब छ मल्सीहरू यहीँ आएको छ, तिनवटा त यहीँ आएको छ के अरे।
यिनीहरूले नबुझे पनि आमाले चाहिँ बुझ्छ मेरो कुरो।
लाग्यो होला अब।
मान्छे भर्खरकै रहेछ भन्न भेना गीत त।
बाबा भर्खरमा भनेपछि।
अहिले भर्खरमै मना अझै पनि कोही प्रेरणा नआले नि भन्छ मेरो।
एक रात एक दुई रात त अझै नि धान्छ होला गीतले, एक दुई रात त धान्छ अझै नि।
मैले तपाईँहरूसँग रक्सी खाएर चाहिँ दङ्ला होइन। अनि कृष्ण बचकाई अनि के अरे त्यो अर्को
मोटी।
मोठी
शर्मिला श्रेष्ठ।
त्यो भूमिका यिनीहरूले गीत गाएको चाहिँ जम्मै चाहिँ अर्काको चाहिँ फाल्टु जोडेर, तर हामीले चाहिँ टुक्का जोडेर भन्यो भने यिनीहरूले बुझ्दैन।
यो चाहिँ देवराली स्वास्थ्य चौकी लगाएर।
हिजोको हाम्रो पालाको गीत गाउने हो भने त्यही भएर त तिनवटा चाहिँ मेरै हुनुपर्छ, तब मात्र तिमीहरूले चाहिँ यहाँ भत्ता खानु पाउँछ भन्ने जवाब पनि थियो क्या।
तपाईँले मनमाया ओइपाले त सक्दैन। मनमाया ओइपाले
मनमाया ओइबा त यसै बाँझो छ, किन मन नसकी?
ल जाउँ हेर।
तिमी जस्तो ओइले नि त मैले कति जोतेर खेती लाएँ, तिमी अहिलेसम्म बाँझो रहेछ भनिदिएपछि तेरो इन्द्रेणी साँचो हो त भनिदिन्छु म, छाटै भागामा नि भनिदिन्छु।
ल ल गोलालाई इन्द्रेणी लानुपर्ने रहेछ।
हो, ठाडो भएको मात्रै लैजानु पर्ने हो कि।
के अरे कृष्ण कडेल नि त?
कृष्ण कर्णीले त्यो अर्काको चाहिँ चोइस गरे त हो नि, के हाम्रो गीत चोइस गरे
हो,
होइन
हो कि होइन कान्छा होला?
हो
हो त नि।
अब लिएर जाने हो भेनाहरूलाई।
हिजो कालीबहादुरमा भर्ती भएर उ गरेर त्यो चाहिँ त्यहाँ पस्या हो।
गुरुङ ड्रेस लाएर ट्याक्क कछाड लाएर खोरपेटे गरेर भेरेर लैजाने इन्द्रेणी।
ओ बाख्राहरू ल कस्तो मजा चराइहरू पुटी ल क्या।
मामा उयो बाख्रा छिर्दै
यिनीहरूलाई त दाना साना त खुलाउँदैन होला है,
कुँडो कुँडो पानी
कुँडो मात्रै कहाँ खुलाउनु नि पर्दैन कि, घाँसपात छ, चराएपछि त भइहाल्यो नि।
आइया
ए लाटा हो। ए
के
स्याउनु
बोले ओइ।
पैसा दिनु।
गुड मर्निङ, सुप्रभात। म चाहिँ अहिले बुधसिंह आजिरकोट गाउँपालिका 3 नम्बर बुधसिंह गाउँमा छु। अनि यो हेर्नुहोस्, अनि समुद्र सतहबाट 1100 मिटरको हाइटमा चाहिँ हिमाल अलिक खुलिसकेको छ नि, यो बुद्ध हिमालको यो हिम श्रृङ्खला। यतापट्टि यो लमजुङ हेर्नुहोस्, यो बिचोर, लमजुङको बिचोर, यो चाहिँ जलकैनी। यतापट्टि यो ठुलो काभ्रे, सानो काभ्रे, यता चाहिँ तजी गाउँ। सबै चाहिँ मलाई थाहा भएन है, यति चाहिँ थाहा भयो। ल हेर्नुहोस्, यो बुधसिंहबाट लमजुङको चाहिँ लमजुङ देखिने, बुधसिंहबाट देखिने दृश्यहरू हो। यो फेदको तलपट्टि हाम्रो यो बुधसिंह गाउँको तल चाहिँ चेपे खोला छ। फेरि भूकम्पपछि चाहिँ यस्तो यस्तो घरहरू बनाएको छ। त्योभन्दा पहिला त अब मौलिक घरहरू थियो होइन। ल मकै हेर्नुहोस् त, यस्तो राम्रो छ। बुधसिंह चाहिँ एकदम खेतीयोग्य, यहाँको भच्चेकदेखि आउने बाटो यहाँसम्म आएर चाहिँ यो लमजुङको बिचो जाने त्यो बाटोसम्म जोडियो भने नि यो एकदम एग्रो टुरिज्मको लागि चाहिँ राम्रो हब बन्न सक्छ है। अब यो नि हेर्नुहोस्, मेरो साइला भतिजको चाहिँ कर्नेल साइला भतिज पूर्णबहादुर गुरुङको घर यो। चट्ट यहाँ एउटा टेबल टेनिस चाहिँ राख्ने हो भने होइन, र यहाँ टक्क बसेर यो दृश्यहरू हेर्दै राति चाहिँ झलल्ल हुन्छ यहाँ।
होइन, यो त यसो यो यस्तो कलिलो कलिलो के साइला भास किन्ने, सिसाहरूको भास किन्ने, अनि पानी हाल्ने, अनि मसिनो कलरवाला ढुङ्गाले पनि कस्तो सुहाउँछ यस्तो कलिलो के। अनि छिप्पेको डाँस लैजानु के, त्यो छिपेको त होइन, यो कलिलो हो हामीले। अनि माटोमा गाड्यो भने त कलिलो नि निस्छ नि। माटोमा गाड्ने होइन के, बेला बेलामा कहिले कसो पानी फेरिदिनुपर्छ। अनि तल त्यो सिसाको भासमा त्यो ढुङ्गा हाल्ने के साइला, कलरवाला ढुङ्गा पाउँछ किलो किलोवाला, अनि यसरी राखिदिनु। कति राम्रो रहेछ नि हरियो।
खान्छ खान्छ, म पठाइदिन्छु अहिले।
तार दैलो हाल्ने भन्छ, हावा हालिदिएको रे, अनि सरेर यता आएछ। साउनको भेलमा हालिदिएको रे।
गोपाल दाहरू चाहिँ फेरि है भर्खर आइपुग्यो हो।
क्या दबा साउनले।
म चाहिँ अहिले बुद्धसिंहको चाहिँ टपमा छु, बुद्धसिंह गाउँको चाहिँ। अब यो घर चाहिँ निर्माणाधीन गुम्बा हो, अधुरै छ। अब यो तल देखेको चाहिँ यो बुद्धसिंहको चाहिँ समिति, आमा समूहको, आमा समूह नहो समितिको भवनहरू हो। मर्दा पर्दा चाहिँ क्रियाकर्महरू गर्ने ठाउँ यो। यो देखेको घरहरू चाहिँ बुद्धसिंह गाउँ है। मेरो चाहिँ बाबुबाजेको चाहिँ थाकथलो। आजभोलि अहिले गरेर मेरो म चौथो पटक। अहिले चाहिँ यो रुखपातहरू बढी पलाएको भएर घरहरू स्पष्ट देखिएको छैन। हामी भच्चेकोबाट चाहिँ आउँदाखेरि देउराली हुँदै आउँदाखेरि जीप चाहिँ यहाँसम्म आउँछ कि। बाँकी यो उतापट्टिको चाहिँ म अलिक शीतलमा जान्छु। यो चाहिँ बिचोर भयो, मलाई सबै थाहा छैन, तपाईँहरू हेरेपछि यो कुन कुन ठाउँ भन्नु होला। यो पारिपट्टिको सबै यो चाहिँ लमजुङ जिल्ला हो। त्यो लमजुङ जिल्लाको चाहिँ तपाईँको चाहिँ यो बिचोर भयो। त्यो सेतो घर चाहिँ अब धेरैचोटि मैले भनिसकेँ, अब बिचोरको प्रहरी चौकी हो। यता तल आएर चाहिँ यो हो जलगाइनी गाउँ। अब यो खोज छ यहाँनिर चाहिँ सानो काभ्रे ठुलो काभ्रे गाउँ रे है। यो घरहरू चाहिँ अलिकति मेरो क्यामेराको चाहिँ जुमले कभर नगरेको होला। आज फेरि यो एकदम मधुरो छ क्या दिन चाहिँ, अलिकति धमिलो धमिलो देखिएको छ, नत्र यहाँ यो बुद्ध हिमाल र हिमचुली हिमाल चाहिँ स्पष्ट यस्तो मजाले चम्केको देखिन्थ्यो होइन। यो तलपट्टि बाटोहरू छ है, बाटोसँगै जोडिएको यतापट्टि चाहिँ चेपे खोला बग्छ। यो माथि छ तजी गाउँ। अब यतापट्टि नुमाखु भन्ने चाहिँ यता छ, यताबाट चाहिँ मैले क्याच गर्न सकिनँ। अब बाँकी तपाईँहरूले नै हेर्नुहोला यो लमजुङ डाँडामा कुन कुन गाउँ पर्छ। ठ्याक्कै यो बुद्धसिंहबाट देखिने चाहिँ लमजुङको यो भेग हो। यो त हाम्रो यो तलपट्टि यो बुद्धसिंह गाउँ भइहाल्यो। इतिहास बोकेको यो चाहिँ रुख ठुलो चौतारा छ यहाँ चाहिँ। हाम्रो दाजुभाइहरू यहाँ बसेर गफ गरिरहनु भएको छ।
तपाईँहरू यहाँ बुद्ध सिंहकै हो?
हजुर हो
तपाईँ यहीँ बुद्ध सिंहकै हो? यो छ नि यो गाउँ, यो के गाउँ भन्छ यसलाई चाहिँ?
बौवा।
पौवा। दलितहरू छ है बढी यहाँ।
हजुर सबै दलितकै गाउँ हो त्यो त।
यो पुरै? ए बौवा भन्छ यसलाई चाहिँ।
तल माथि। हजुर बौवा।
ल बुढेको
जाउँ भने कस्तो हुन्छ, यिनीहरूकै जिन्दगी ठिक हो यार। हजुर
जिम्मेवारी हुने केही छैन है। खायो लुट्यो। यो बोटामा मात्रै 50वटा भन्नु पनि बाँदर होला ल है। अहिले त उफ्रे उफ्रे गर्दै कता कता गयो। ल हामी चाहिँ बुद्ध सिंहको चाहिँ देउराली आइपुग्यौँ ल। अब हिँडेर काफल डाँडासम्मको यात्रा। मेरो पौवा पाटीलाई, मेरो गाउँले साथीलाई। ए घाँस, मकै घाँस चाहिँ कालो छ हेर्नु।
यहीँ नराम्रो छ बाटो है।
यो ढुङ्गाको ठुल्ठुलो क्या यसमा।
यो र स्कुल ठाउँमा के।
If You like my video, please like, share and subscribe. Thank you so much.